राज संस्था नआएदेखि नेपाल रहँदैन भन्नु। गाउँ फर्को अभियान लगाए महेन्द्र सरकारले, देश देशमा भएका नेपाली आओ बस।
हजुर।
मरुन्जेल एउटालाई विरोध गरेका छन्, हो रछ भनेर त्यतापट्टि फर्क्यो, उनीहरू त फेरि ठ्याक्कै छन्। अब राजाले के कारवाही गर्नु? राजाले जो बोल्न नपाउने हो र? होइन, हामी आफै विचार गरौँ न, राजाले बोल्नै नपाउने। भारतले नेपाल सानो राष्ट्र छ, तिम्रो जो उसमा जो एउटा फ्याक्ट्री छैन त मिसाउँ एउटै राष्ट्र बनाऊ भनेर भन्दा हुन्छ, नेपाल नाउँ राखौँ, झन्डा नेपालको राखौँ, मिसाउँ। गणतन्त्र लोकतन्त्र यो संज्ञा भन्ने हेर्नुहोस् कति खराब, किन चाहियो?
सङ्घीयता।
त्यो रविलाई के गरेको थियो? त्यो अपराधी नै भए पनि फ्याट्टै त्यसलाई जो पहिले नै अदालतमा परेको छ, अदालतले जो निर्णय गरिहाल्यो नि त। झेमराजको हड्डी हान्नु अरे हो भन्थ्यो बुढा बुढा, हामी सानो केटाकेटी हुँदा पनि। त्यहाँ जनतालाई त राणा शासन राम्रो थियो
राणा शासन राम्रो थियो भन्ने पहिलो व्यक्ति त तपाईँ मात्रै हुनुहुन्छ आज,
हो, कोही छैन।
अरू कोही छैन।
पढे लेखे जनताहरूले जान्ने भयो भने हामीलाई खेद्छन् भन्ने भावना उनीहरूको हुँदो हो त्यो। तर स्कुल संस्कृत वेद विद्यालयहरू त प्रशस्त थिए नि त। म राणाकालीनमा पनि जनकपुर गएर रुद्री पढेँ मैले,
निरङ्कुश थियो राणा शासन त भन्छन्।
भन्छ निर्गुण भन्छ। त्यो कसले भनेको भने धनी पुँजीपतिले। बाहुन मोरो कामी दमाई समेत मलाई पनि जाने, तर छोआछुत छैन। उनीहरू खुसीले गएका छन्, दाउरा खोजेर लगेर राखेका छन्। राणा शासनमा जनतालाई राम्रो थियो।
के गर्न पाएका थिए जनताले त्यो बेलामा?
अब त्यो के थियो भने हेर्नुहोस् कि अहिले जातित्व भएर भनेको त अहिले मात्रै भयो, अघि राणा शासनमा यथावत जस्तो थियो कसैले थाहा थिएन। कामी कामी, दमाई दमाई, सार्की सार्की, राई लिम्बू भोटे बाहुन छेत्री कस्तो थियो यथावत थियो, हामीलाई थाहा थिएन। त चुरोट खान हुँदैन भनेर प्रतिबन्ध लगायो होइन, त फ्याक्ट्री छ त त्यो चाहिँ बन्द गर्नु नि।
हो।
चुरोट खान हुँदैन भनेर भन्थ्यो, यतातिर वहीँ फ्याक्ट्री चालु छ, कर तिरिराखेको छ। चुरोट खान्छ, अब रुपियाँ खिल्ली 2 रुपियाँ खिल्ली पर्नलाई 10 रुपियाँ 20 रुपियाँ पर्छ।
हो।
लिएर त यो 84को चुनाव राम्रै हेर्न पाउँछु,
ए, 84को चुनाव हेर्ने धोको छ यहाँलाई।
धोको छ। पञ्चायती व्यवस्थामा सत्ता हातमा लिएपछि महेन्द्र सरकारले जो 150 फ्याक्ट्री खोले,
हो।
अहिले ती फ्याक्ट्री सबै आएर मासे।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ जसले इतिहास बुझ्नु भएको छ। आज वर्तमानसम्म आइपुग्दाखेरिमा हामीले इतिहास बिर्सनु हुँदैन। इतिहासविद ऋषिराज त्रिताल हुनुहुन्छ। बुवा नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार।
94 वर्ष हुनुभयो है।
94
दैनिकी कस्तो हुन्छ यहाँको? बिहान उठेदेखि साँझ सुत्दासम्म के गर्नुहुन्छ?
होइन, मलाई त त्यस्तो केही पनि लागेको छैन।
हजुर
म अझै मलाई के लागिरहेको छ भने
हजुर।
यो 84को चुनाव राम्रै हेर्न पाउँछु,
ए, 84को चुनाव हेर्ने धोको छ यहाँलाई।
धोको छ।
के होला 84को चुनावमा?
84को चुनावमा केही परिवर्तन हुन्छ कि
केही परिवर्तन भन्नाले नयाँ आउँछन् कि व्यवस्था पल्टिन्छ कि
पछाडि फिर्छ कि?
भन्न खोज्नुभएको राज संस्था होला?
पछाडि फिर्छ कि? पहिले हामीहरूले जान्दा राणाकालीन भनेर भन्थे, अब राणा शासन हामीले हटायौँ भनेर भन्छन्, तर मलाई त्यो शासन जस्तो मलाई लाग्दैन।
हजुर।
जनताहरूले राणा शासन
निरङ्कुश राणा शासन भन्यो नि त्यो समयमा त, जानिया राणा शासन भनियो, निरङ्कुश भनियो।
जानिया राणा शासन मान्छ, उनीहरूको त्यो राणा परिवारकोलाई जानिया राणा शासन भनेको न हो। जनतालाई त राणा शासन राम्रो थियो मैले थाहा पाउँदा
जनताको लागि राणा शासन राम्रो थियो भन्ने पहिलो व्यक्ति त तपाईँ मात्रै हुनुहुन्छ आज,
हो, कोही छैन।
अरू कोही छैन।
किनभने मैले थाहा पाएको जनताहरूले मनोरञ्जन गर्न पाएका थिए, खेतीपाती गरेर आनन्द खान पाएका थिए, कसैले ती जनताहरूलाई दुःख दिन पाउँदैन थिए।
हजुर। हजुर।
कसैले दुःख दियो भने त्यहाँ के थियो भने जिम्वाल, मुखिया, थरी त्यस्तो हुन्थ्यो। जिम्वालले थिङ्ग्रो ठोक्न पाउने अधिकार थियो राणाकालीनमा। अनि त्यो थरीलाई काहीँ केही भयो भने ए गर जा बुझ भनेर पठाउँथ्यो जिम्वालले। थरी गएर बुझ्थ्यो, समातेर लान्थ्यो। न्याय अन्याय के हो मिलाउँथ्यो जिम्वालले भने ती मिलाउँथ्यो, मिलाउँदैन सकेन भने अनिखेर जो माथि।
हजुर।
अब त्यस मौकामा राणाकालीन अवस्थामा के गरेको रहेछ भने जो धनी व्यक्ति छ, जो सामान दिन्छ त्यसलाई चाहिँ राणाले पेल्दो रहेछ, साधारण गरिबहरूलाई एकदम सुरक्षा गर्ने।
हजुर। हजुर।
एउटा मलाई थाहा छ, एकजना मुखियाले तिरो लिन्थ्यो, लिँदाखेरि अलिकति बेसी लिँदैछ, तिरो मेरो बेसी लियो सरकार भनेर भन्दाखेरि तुरुन्त कारवाही भयो।
हजुर।
त्यो देखाएको छु मैले। अब लु भइगयो राणा शासन गयो, त राणा शासनमा कानुन पनि थियो,
हजुर।
कानुन थियो। अब त्यो जनताहरूले के गर्दो रहेछ भने राणाकालीनमा अब खेलबाल गर्नेमा दसैँ आयो, तिहार आयो, त्यो तास खेल्ने, जुवा खेल्ने भन्ने त्यो कौडा, त्यस्तो त्यो ढाइस खेल्ने भन्ने एउटा
हजुर।
कानुनै बनाएर छोडिदिएको गर्दा त्यो दसैँ तिहार आएपछि रमाइलो गर्दा रहेछन् पाखा भित्तामा। अब जस्तै 5-7वटा घर भएको यसो बाटोमा त्यस्तो ठाउँमा बजार त्यस्तैमा लाग्छ, त्यसमा तिहारका दिनमा गाउँघरका भेला भयो अरे, रमाइलो गरे उ गरे गर्दा रहेछन्। त्यो जुवामा पनि मैले त खेलिनँ, तर पनि मैले त्यो देखेको बुढा बुढाहरू आएर पनि होइन हो आज त खेल्नु अरे, यो ज्यामा पञ्चक अरे, ज्यामराजको हड्डी हान्नु अरे हो भन्थे बुढा बुढा।
हजुर।
हामी सानो केटाकेटी हुँदा पनि त्यहाँदेखिको सम्झेको मैले भन्थे। अझै कसै कसै घरमा त्यो कौडाहरू भनेको राखेर पूजा गर्ने चलन छँदैछ। अब त्यो राणाकालीनमा ऐनमा पनि थियो त्यो जुवाको कुरा, चिटपोट कता कता के यस्तो पर्दा यस्तो हुन्छ भन्ने त्यो पनि थियो।
हजुर।
त्यसरी गर्दै गर्छ त्यो एउटा आनन्द जनताले त्यो पाएको रहेछ।
तर बुवा तपाईँले यो कुरा भनिरहँदाखेरिमा चाहिँ राणा शासन भनेको त निरङ्कुश थियो, पढ्न लेख्न दिँदैनथे, जनताका छोराछोरीले पढ्न पाउँदैनथे, राणाका आफ्ना वरिपरिका मान्छेहरू आफ्ना सन्तानलाई पढाउने, जनताका छोराछोरीलाई कसरी हुन्छ पढ्न नदिने खालको अवस्था थियो भने हामी सुन्छौँ।
पण त्यो त एउटा भनाइ छ के भने पढे लेखे जनताहरूले जान्ने भयो भने हामीलाई खेद्छन् भन्ने भावना उनीहरूको हुँदो हो त्यो, होइन। तर स्कुल संस्कृत वेद विद्यालयहरू त प्रशस्त थिए नि त।
हजुर।
त्यो त्यतिखेर पनि म राणाकालीनमा पनि जनकपुर गएर रुद्री पढेँ मैले।
तर पढ्न चाहिँ अप्ठ्यारो थियो रे भन्ने हामी सुन्छौँ।
पढ्न जानु पर्थ्यो होइन, त्यो ठुल्ठुलो त्यो हुँदैन विद्यालयहरू त्यस किसिमले ब्राह्मणहरू। अब त्यो भन्दाखेरि बडो विचित्र छ क्या। अब अहिले भन्दा त अब जाति त्यो यताउता जो भएर भन्न त्यो त अब पहिले राणाकालीनदेखि नै छुटिएको रहेछ बेग्लै। त्यसमा जुन जो अब ब्राह्मणहरूको अर्कै जो चालचलन, क्षेत्रीहरूको अर्कै होइन। तर पनि पहिले सृष्टिकालमा पनि पहिलो उच्च स्थानमा ब्राह्मणलाई लगेर राखियो, दोस्रोमा क्षेत्रीलाई, तेस्रोमा वैश्य, चारौँमा शूद्र।
हजुर।
किन ब्राह्मणहरूलाई उच्चमा राखियो त भनेर सोद्धाखेरि ब्रह्माजीले भने कि ब्राह्मणहरू आतेपाते गर्ने, जो कर्मकाण्ड गर्ने, पढ्ने पढाउने भएकोले उच्च स्थानमा राखियो, तर क्षेत्रीलाई दान धर्म गर्नेमा चाहिँ उच्चमा चाहिँ क्षेत्रीलाई राखेको छ भनेर ब्रह्माजीले भनेको छ कि।
हजुर।
अब यसो विचार गर्दा हो, ब्राह्मणहरू जान्थे, क्षेत्रीले दान दिन्थ्यो, जग्गा जमिन दिने, राजपाट चलाउनु त क्षेत्री हो नि त, बाहुन त होइन। किन होइन भन्दा बाहुनले हानमार पनि गर्नु हुँदैन, काट्नु पनि हुँदैन, मार्नु पनि हुँदैन।
हजुर।
क्षेत्रीले त कुनै जो राजद्रोही आयो भनेदेखि मार्नु पनि पर्छ, मार्दा पाप लाग्दैन, फेरि क्षेत्रीले लेखेको पनि छ। त्यस हुनाले क्षेत्रीले राजपाट चलाउने
हजुर।
अब भन्दै आउँदा पञ्चायती व्यवस्था अब जो बहुदल आयो, बहुदलमा कतिसम्म भयो देखेँ मैले भने
हजुर।
त 7 सालको आन्दोलन पछाडि एउटा चाहिँ जो थपक्कन आएर म मालको सुब्बा भनो, मालको सुब्बा बस्यो।
हजुर।
आशिग्राम भन्ने जुन जो लुमो आएर थपक्कन डिट्ठा भएर बस्यो। ल अनि गोजीमा थाप हालेछ, हामीले जुन जो अदालतभित्र जाँदा देखेको गोजीमा हात हालेछ, वैद्य सैदारले त्यहाँ जुन अब मुद्दा सुद्धा जुन जो के के गर्नुपर्छ उनीहरूले गरे। अनि डिसी साहब छाप चाहियो भनेपछि गोजीबाट झिकेर छाप दिने, छाप हान्ने, त्यस्तो चलन पनि आयो। त्यो पछाडि अनिखेर अब नियुक्ति जो भएर डिठा गएपछि डिठाले निकाल्न निकै गाह्रो पऱ्यो पछाडि त्यो डिठा भएर बसेकालाई।
हजुर।
त्यो पनि भयो। अब त्यो त्यहाँदेखि पछाडि अब 17 सालमा अब यो त्यो बहुदल जस्तो विघटन गरेर महेन्द्र सरकारले जब पञ्चायती व्यवस्था लागू गरिबस्यो, तर राणा शासनभन्दा पनि अलिकति खुकुलो चाहिँ हजुर शासन
हजुर। पञ्चायती व्यवस्था भयो, शासन भयो। अब राणा शासनको अलिकति मान्छेहरूलाई चासो के छ भने नि त्रितालज्यू, कि राणा शासनमा के थियो, कस्तो थियो, जनतालाई सुख थियो कि दुःख थियो कि? राणाहरूको शासन त निरङ्कुश भनेर अहिले पनि मान्छेहरूले अब हामीलाई पढाउँदाखेरिमा पनि राणाहरूको शासन भनेको निरङ्कुश हो, जानिया राणा शासन फ्यालेर प्रजातन्त्र ल्याइयो भनियो 7 सालमा। त्यो जानिया राणा शासन भनेको जुन राणा शासन छ त्यो जानिया नै थियो कि राम्रो थियो भन्दै हुनुहुन्छ तपाईँ त?
होइन। जानिया भएर भनेको एउटा नामाकरण मात्रै हो। जानिया त जानिए हो। हाम्रो परिवारभित्र अब भयो भने भरिसके अब त्यो परिवारभित्रको फलानुको जहान भन्ने जस्तै त हो नि। जानिया राणा शासन भन्नु होइन
निरङ्कुश थियो राणा शासन त भन्छन्।
भन्छ, निर्घोष भन्छ। त्यो कसले भनेको भने धनी पुँजीपतिले, जो त्यहाँ जो त्यो सरकारलाई जो फ्याँकेर अर्को परिवर्तन ल्याउनु पो हामीहरू दाइँ गर्न पाउँछौँ कि भन्ने भावनाले भनेको होला जस्तो मलाई लाग्छ।
हजुर, जनतालाई राम्रो थियो त राणा शासनमा?
जनतालाई राम्रो थियो राणा शासनमा, जनतालाई राम्रो थियो।
के गर्न पाएका थिए जनताले त्यो बेलामा?
अब त्यो के थियो भने हेर्नुहोस् कि अहिले जातित्व भएर भनेको त अहिले मात्रै भयो, अघि राणा शासनमा यथावत जस्तो थियो कसैले थाहा थिएन। कामी कामी, दमाई दमाई, सार्की सार्की, राई लिम्बू भोटे बाहुन छेत्री कस्तो थियो यथावत थियो हामीलाई थाहा थिएन।
मिलेर बसेका थिए।
मिलेर बसेका, कसैलाई घच्चापच्चा पनि थिएन, कसैलाई उजुर बाजुर पनि छैन, कसैलाई दोष लगाउनु पनि छैन। फेरि काम गर्दाखेरि अब बाहुन मरो, कामी दमाई समेत मलाई पनि जाने, तर छुवाछुत छैन। उनीहरू खुसीले गएका छन्, दाउरा खोजेर लगेर राखेका छन्, पर बसेका छन्, त्यहाँ भयो आए, जे गर्नुपर्छ उनीहरू गर्थे। हेर हामी पनि त्यस्तै किसिमले जुन चाहिँ गर्थ्यौँ, छुवाछुत हुँदैन थियो, दिनु खानु त्यो हुँदैन थियो, काम चाहिँ त्यसरी मिलेर गरेका। त्यो कसैलाई थाहा थिएन। अथवा यो कामी, यो दमाई, यो सार्की, यो भोटे, यो बाहुन, यो छेत्री यहाँ जानु हुँदैन त्यहाँ जानु हुँदैन भन्ने थिएन, जान्थे हेर मिलेर। तर ती त्यस्तै सहयोग गर्ने, खान्ते पिन्ते नगर्ने
हजुर, तपाईँ 94 वर्ष हुनुभयो, 84 सालको चुनाव हेर्ने धोको छ भन्दै हुनुहुन्छ र तपाईँ कुरा सुन्दाखेरिमा मलाई के लाग्यो भने राज संस्था आउँछ फेरि पछाडि फिर्दै हुन्थ्यो भन्दै हुनुहुन्छ।
एकदम।
यही बेलामा राजा ज्ञानेन्द्र शाहले पनि अस्ति अगाडि मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, त्यागलाई कमजोरी नसम्झनुहोस् भनेर भिडियो सन्देश जारी गर्नुभयो प्रजातन्त्र दिवसको अगाडि राजा ज्ञानेन्द्र शाहले।
हजुर हजुर,
राज संस्था आउला नेपालमा?
राज संस्था नआएदेखि नेपाल रहँदैन पनि,
रहँदैन।
रहँदैन।
के भयो लोकतन्त्र गणतन्त्रमा के पाए जनताले?
अब हेर्नु कि अहिले बहुदल व्यवस्था आएपछि अब जस्तै भनौँ पञ्चायती व्यवस्थामा सत्ता हातमा लिएपछि महेन्द्र सरकारले जो 150 फ्याक्ट्री खोले।
हो।
अहिले ती फ्याक्ट्री सबै आएर मासे। ल त गाउँ फर्को अभियान लगाए महेन्द्र सरकारले, देश देशमा भएका नेपाली आओ बस भनेर लगाए।
हजुर।
अब बसे, सारा जो जङ्गल खोलिदिए, नेपाली आएर बसोबास गरे। मेरा नेपालीहरू, मेरा जनताहरू, भारतले नेपाल सानो राष्ट्र छ, तिम्रो जो उसमा जो एउटा फ्याक्ट्री छैन त मिसाउँ एउटै राष्ट्र बनाऊ भनेर भन्दा हुन्छ, नेपाल नाउँ राखौँ, झन्डा नेपालको राखौँ, मिसाउँ। यो अहिलेका नेताले भन्छन् त त्यो
त्यो त्यागको क्षमता छैन अहिलेका नेताहरूमा त्यसो भए।
हेर्ने। अब वीरेन्द्र सरकारले एकपल्ट बोलेको थियो, म अबको 10 वर्षमा स्विजरल्यान्ड बनाइदिन्छु भनेर।
हो।
पञ्चायती व्यवस्था नमासेको थियो भने साँच्चै स्विजरल्यान्ड हुन्थ्यो बोलेको पनि थियो। एकपल्ट सरकार जो यहाँ काम गर्दा गर्दै पैसा पुगेन, के गरौँ भन्दा पैसा पुगेन भने ढिकुटिको लगाएर हाल भन्ने हुकुम भएको थियो।
हजुर।
राजा आफ्नो पैसा दिएर खर्च गर्नुहुन्थ्यो। फेरि अर्को कुरा मैले थाहा पाएको छु, राजाले कुनै सम्मेलन हुँदा राजा गए सम्मेलनमा, राजाले यहाँको लगेर प्रस्ताव राखेपछि राजाले राखेको प्रस्ताव अन्य राष्ट्रहरूले पारित गर्नै पर्थ्यो अरे। के गर्नुपर्छ, उनीहरूको उछिन र पाछिन म गरिदिन्छु म गरिदिन्छु भन्ने हुन्थ्यो अरे। यही वीरेन्द्र सरकार हुँदा राष्ट्रपति कुन चाहिँ राष्ट्रपति थिए मैले टिभीमा हेरेको, अमेरिकाबाट आएर दर्शन गर्दाखेरि टोपी लगाएर गएर निहुरेर यसो गरेर दर्शन गरेको छ राजालाई।
हजुर।
हेर्नुहोस् त कस्तो जो विचित्र देउता होइनन् राजा, लेखेको छ विष्णुको अवतार लेखेकै छ नि, किताबमै लेखेको छ नि, बिना अंश राजा हुँदैन अरे, त्यो गीतामा लेखिरहेको छ नि।
हो। भगवान विष्णुकै अवतार भनियो।
म को हुँ त भन्दा नरमा राजा हुँ, सूर्य मै हुँ, चन्द्रमा मै हुँ, पङ्खीमा गरुड हुँ, होइन, सबै भन्दै लगेर अनि मानिसमा को हो त भन्दा राजा हुँ
अब राजाको शासनलाई, राजतन्त्रलाई पनि निरङ्कुशै भनियो। यो राजतन्त्र फ्याँक्नुपर्छ, राजाले खाने सबै राजाले लुटी खाए देश भनेर भनिन्थ्यो।
भनेर भने। तर भ्रम पारे, जनतालाई भ्रम पारे, होला भनेर भन्यौँ, हामीले भोट हाल्यौँ, तर नेताहरूको बुद्धि आएन। अब मैले पनि पञ्चायत कार्यकालमा मेरो मन थिएन र पनि पञ्चायतमा मलाई नियुक्ति गरे।
हजुर।
एउटा डोर गएछ वार्ड सदस्यमा मलाई त्यसै नियुक्ति गरेर 3 वर्ष गरेँ,
ए, तपाईँलाई नियुक्ति गरिदिएछन्।
नियुक्ति गरेछन् वार्ड अध्यक्षमा। अनि अब कसै के लागु हुन्छ यो मूल जो भनेर भन्दाखेरि त त्यो जुन जो त्यहाँ पञ्चायतले सिग्नेचर नगरिदेखि कामै अड्डा अदालतमा नहुने, अब त्यस्तो भएछ। अब बाध्यतावश गर्न थाल्नु पऱ्यो नि त। गर्दा गर्दै लिएर जाँदाखेरि पछाडि चुनाव गर्नु पऱ्यो। चुनाव गर्दाखेरि एउटा जो दाइले भने, मेरो एउटा टिका दत्त भन्ने दाइ थिए, उहाँले भन्नुभयो कि हे भाइ चुनाव लड्नुपर्छ, चुनाव भन्यो जान्नु पनि पर्छ, लड्नुपर्छ, तँ पनि उठ वार्डमा, म पनि उठ्छु भनेर उहाँले भन्नुभयो। अनि होइन दाजु तपाईँ उठ्नुहोस् न, म उठ्दिनँ भनेर भने मैले, होइन भाइ उठ्नुपर्छ भन्नुभयो। उहाँ मेरो गुरु नै हुनुभयो, दाजु पनि हुनुभयो कि।
हजुर।
अनि लु नि त उठौँ भनेर भनेको त भोट त मैले पो जितेँ।
हजुर।
अनि मैले जितेँ, जिते तापनि दाजु जो तपाईँले जिते जत्तिकै हो, तपाईँ के शिक्षक हुँ भन्यो अरे। त्यहाँबाट पछाडि जो काम गर्दै गर्दै लाँदाखेरि अलिअलि कामले काम सिकाउँदै लग्यो। अनि मैले के सम्झेँ भने जनता हात लिनुपर्ने रहेछ, जनता खुसी पारेपछि हुने रहेछ भन्ने कुरा मैले बुझेँ।
हजुर।
जहाँ जे पर्छ म जान थालेँ,
जुन व्यवस्था भए पनि जनतालाई खुसी पार्नु पर्यो।
जुन जनतालाई खुसी पार्नु।
मैले एकदम अनुभव गरेँ, जनतालाई खुसी पारेँ। अब भन्दै लाँदा यो यस्तो आइहाल्छ अलिकति।
हजुर।
अब त्यो जब जो राणा शासन हटेर पञ्चायत कार्यकाल आएपछि त्यो जुवा रोकिएछ।
हजुर।
अनि त्यहाँ के भने मैले भने होइन जुवा त हामीले खेल्नुपर्छ त, रोकिएछ के भयो त भने। अनि ओहो यिनीहरूलाई यस्तो मन लाग्छ भने गएर पञ्चायतमा गएर प्रधानमन्त्रीलाई भने, त्यहाँबाट पञ्चायतबाट जिल्लामा हामीले लेखेरै पठायौँ। जिल्लाले केन्द्रमा पठायो, के गर्यो खोलिदियो, फेरि जुवा चाहिँ खेले लिएर आए, उनीहरूको माग अनुसार त्यो पनि पुरा भयो। अनि अब गर्दै भन्दै लाँदा कसै कसैलाई उजुर बाजुर प्रयोग काहीँ केही भयो भनेदेखि पञ्चायतमा आयो, वडा अध्यक्षलाई भन तेरै वडालाई भन। अनि म त के भन्न थालेँ भने मलाई त धेरै घेरे पनि निष्पक्ष।
हजुर।
अब हामीहरूको हाई स्कुल थिएन त्यहाँ, पञ्चायतभरिमा हाई स्कुल थिएन, एउटा पञ्चायतमा लु हाई स्कुल बनाऊ भनेर प्रधानमन्त्रीले कुरो उठाए, लु बनाउनु त भनेर अलिअलि चन्दा उठाउँ भनेर भने, लु चन्दा उठाउँ। अब सबैले उठाएर केटाकेटी जो अलि हिँड्नु पऱ्यो, अलि टाढा कमसेकम त्यो पञ्चायत भवन नेर हाई स्कुल खोल्न विचार गरेको, तर करिब 1.5 घन्टा 2 घन्टा लाग्ने गाउँबाट हिँडेर जान्थ्यो त्यहाँ।
हजुर।
तैपनि त्यहाँ जुन जो उ गऱ्यौँ 50-60 जना बसेर छलफल गरे, ल ठिकै छ भनेर भन्यौँ। भरे खाता जुन चाहिँ उ गरेँ, खाता गर्दा मेरो 8 नम्बर वार्डमा चाहिँ उनीहरूले के गरेछन् भने 2500का दरले 10 5-7 जनाले तिर्छौँ हामी 2500का दरले भनेछन्।
हजुर।
अनि त्यहाँ सल्लाह गर्दा कि वडा अध्यक्षले सही छाप गरिसकेपछि चन्दा भनेको पुलिस लगाएर पनि उठाइन्छ भनेर प्रधानमन्त्रीले भनेछन्। त्यो कुरो सुनेँ मैले। अनि भरे जुन चाहिँ त्यहाँ अब भेला हुँदै गएर जुन चाहिँ काम गर्दै जाँदाखेरि चन्दा जुन चाहिँ त्यो कपी ल्याएर सबै नाउँ टिपेछन्, पहिली शिरमा मेरो नाउँ टिपेछन्।
हजुर।
अनि 8 नम्बर वार्डका जनता टिपे, 9 नम्बरको टिपे, सबै टिप्दै टिप्दै लगेर हामीलाई चाहिँ के गर्छन् भने 2500का दरले सचिव त मेरो जो भतिजो पर्ने वेदराज तिर्तालै थियो ऊ पनि, माथि जुन जो पट्याङमा बसेर जुन जो गरेका तल भुइँमा 25 25 ओर्लिएर सचिवलाई है क्या हो अब 2500का दरले तिर्ने, त्यतिखेर 2500 तिर्नलाई ठुलो गाह्रो थियो।
हजुर।
अनि के 2500का दर तिर्ने कि विरोध गर्नु भनेको होइन काका, म त सक्दिनँ, अब अलिकति बुवाले दिएको अंश त त्यो बेच्छु र तिर्छु चन्दा हिँड्छु म त अब भनेर उसले ऊ नबोल्ने भयो।
हजुर।
अनि मलाई त्यतिखेरै बोलाउन आइगए, आउनु अरे माथि भने, गएँ माथि। अनि लु सही गर्नु भाइ भनेर भने। अनि तपाईँहरूले गर्नुहोस् न यहाँ भने, होइन भाइको शिरमा लेखेको छ नाउँ, भाइले गर्ने अनि अरूले गर्ने भन्छन्। अरू हो पनि सदस्यहरू अध्यक्षहरू त्यसै भन्छन्, तैँले गर पहिले हामी गर्छौँ भन्छन्। अनि लु त्यसो भएदेखि मैले गर्नुपर्छ पहिले भने यी 8 नम्बर वार्डका व्यक्तिको नाउँ सबै काटिदिनुहोस्,
हजुर।
म मात्रै गर्छु, म मात्रै तिर्छु। 8 नम्बर वार्डका व्यक्तिलाई तपाईँहरू व्यक्तिगत मागेर लिनुहोस्, दिन्छन् भने यहाँ राखेर तपाईँहरूको कुरो सुन्दैछु म। वार्ड अध्यक्षले हिसाब गरिसकेपछि पिटेर लिन्छ भनेर तपाईँहरू भन्नुहुन्छ, के त्यो गाउँमा बस्नु पर्दैन म? मैले सिग्नेचर गरेपछि त्यो वार्डै पिट्ने, त्यस हुनाले त्यो म त्यो पक्षमा छुइनँ म। होइन भने भोलि सबै जन बोलाइदिन्छु म 8 नम्बरका, उनीहरूका अगाडि उनीहरूले हिसाब गरिसकेपछि म गर्छु ल भनेर भनेको, नभाँडाइ भनेर मजाले करायो कि नहप्काउ दाइ।
हजुर। त्यो बेलामा कति सालको कुरा हो यो?
यो
सम्झना छ हजुरलाई कति सालमा यस्तो भएको थियो यो चाहिँ?
खै के गर्नु अब हाई स्कुल हामीहरूको जो कहिले हो
2005 सालमा खोलेको हाई स्कुल।
त्यो सम्झना रहेन। त्यो
प्रजातन्त्र आउनभन्दा अगाडि नै हो।
कि प्रजातन्त्र आइसकेपछि हो, 7 सालपछि हो?
पञ्चायत व्यवस्थामा हो, प्रधान पञ्चायत पञ्चायत व्यवस्थामा हो।
ए भनेपछि
एक चुनाव भएर अर्को चुनाव पनि भइसकेको थियो, म वार्ड अध्यक्ष नै थिएँ।
35-36 सालतिर हो कि? हजुर। म त्यस्ता त्यस्ता कुराहरू भोगेर आउनुभयो हजुरले त्रितालज्यू।
भनेपछि 26 27। हजुर। अब त्यसो भएपछि म अलिकति कुरो सक्छु।
भन्नुहोस् न।
त्यसो भएपछि भाँडियो, त्यो भाँडिएपछि तिनै व्यक्तिले मलाई के भन्यो भने ठिक गरिछौ भन्ने कोही व्यक्ति निस्किगए।
हजुर।
त्यहाँबाट अनि 2-4 दिन पछाडि प्रधान पञ्चको सम्बन्धित जिसिएर पनि रहेछन्, सम्बन्धित समिति पर्दा रहेछन्, जिसिएलाई पनि बोलाएछन्। अनि मादी गाविसको प्रधान पञ्च पनि बोलाएछन् र मलाई त्यहाँ राखेर निकै उ गरे। अनिखेर म त्यो गर्दिनँ, यस्तो यस्तो कुरो बुझेँ। त्यसो हुनाले म त्यस पक्षमा छुइनँ, सके हाई स्कुल म मेरै वडामा बनाउँछु, यहाँ मिसिन्न म भनेर जिसिएले भन्दा पनि मानिनँ म। नमानेपछि लु तपाईँहरू आफै सल्लाह गर्नुहोस्, त्यो गर्नुहोस् भनेर जिसिए उठेर हिँडे। त्यहाँबाट झरेर त्यही बेला सचिव र म राति गाउँ डुलेर भेला गरेर एक एक हजारका दरले गाउँमा उठाएर अनिखेर भवन बनाउनु सुरु गरिहाल्यौँ। हामीले बनाइहाल्यौँ।
हजुर।
हुँदै हुँदै लगेपछि उनीहरूले पनि बनाउन थाले, त्यहाँ हामीहरूले पनि बनाएको बनाए बनाएको बनाए। त्यो अहिले हाई स्कुल अब यतिखेर अहिले के भयो त भने त्यहाँ त्यो हाई स्कुल हामीले भयङ्कर ठुलो बनाएका हौँ। त्यो भत्काएर अहिले धनबहादुर सर भन्ने दाहाल त्यहीँकै थिए, ऊ रिटायर भएर उनले त्यो भवन अहिले जिल्लाभरिको टप बनाएर छोडे।
हजुर।
अब त्यो अहिले केटाकेटी के भयो त भन्दा 500-600 विद्यार्थी हुन्थे, अहिले 200-250 मात्रै छन् अरे। यतिखेर गाउँमा मान्छे सबै उठेर हिँडिसके। अब
के नाम राख्नु भएको थियो विद्यालयको?
बाणी विलास,
नाम चाहिँ यो बाणी विलास भन्ने नाम चाहिँ किन राख्नुभयो?
बाणी विलास,
यसको अर्थ के सोचेर राख्नुभयो?
बाणी भनेको सरस्वतीको अरे, विलास भनेको खेल्ने ठाउँ।
सरस्वतीको खेल्ने ठाउँ, पढ्ने ठाउँ।
हजुर।
कुन यो त्यही बिचमा तपाईँहरूले राणाकालको उत्पत्तिसँगै पञ्चायती व्यवस्थामा श्री बाणी विलास स्कुलको स्थापना कसरी कुन तरिकाबाट सम्भव भयो भन्ने जिज्ञासा हामीलाई थियो, तपाईँले मेटिदिनु भएको छ।
अब म यसमा अलिकति भन्छु, यो पञ्चायती राणाकालीन पनि ठिकै हो, त्यो जनतालाई सुविधै थियो, त्यो गयो सकिगयो भइगयो।
त्यसपछि के भयो?
अब पञ्चायती व्यवस्था लगाएपछि यो पञ्चायती व्यवस्थादेखि पछि आएको व्यवस्था चाहिँ यो चाहिँ राम्रो भएन।
पञ्चायतसम्म ठिक थियो?
पञ्चायतसम्म चाहिँ पञ्चायत त साह्रै राम्रो, पञ्चायत जस्तो राम्रो व्यवहार होइन। हेर्ने कि पञ्चायती व्यवस्था राम्रो।
राणा शासनभन्दा पनि पञ्चायती व्यवस्था राम्रो।
अब हेर्ने न, एउटा अब राजासँग आएर सोझै यहाँ जो मन्त्री बन्न सक्दैन थियो त, तिमी जाऊ चुनाव लड जितेर आऊ, जनतालाई खुसी पार। अब मान्य हामीहरू देखिराखेको छ, जानिराखेको छ, मान्य घरै पछि ल तपाईँहरू मलाई जिताउनु भयो भने तपाईँहरूको माग के छ त्यही पुरा गर्छु। त्यतिखेर पञ्चायत कार्यकालमा माननीयलाई मलाई थाहा छ, एउटा गोविन्द मानसिंह भन्ने अधिकारी थियो, ऊ भन्थे 2 लाख रुपियाँ दिएको थियो अरे उसलाई। त्यो 2 लाख रुपियाँ ऊ खाँदैन थियो, 2 लाख रुपियाँ गएर कहाँ कहाँ कसरी खर्च गर्नुपर्छ त्यो गर्ने, त्यतिखेर पैसा थिएन। अब वडा अध्यक्षले पैसा पाउँदैन थियो, सदस्यले पाउँदैन थियो, प्रधान पञ्चले पाउँदैन थियो, आफ्ना पैसाले चुनाव लडेर आउनु पर्थ्यो। हेर्ने अहिले यहाँ करोडौँ करोडौँ पैसा खर्च गरेर गरेका छन्, पैसै पैसाले जितेका छन्
तपाईँ वडाध्यक्ष हुनुभएको, त वडाध्यक्ष लड्नकै लागि झन्डै झन्डै 10-15 लाख लाग्छ, अझ पुग्दैन, 1 करोडसम्म लाग्ने भइसक्यो।
लाग्छ। अब मैले त वारमा लड्दाखेरि बिचराहरूलाई चियासम्म 10-12 जनालाई 22-25 जनालाई चियासम्म खुवाइयो होला। ल त्यो उनीहरूले मागेर पनि होइन, अब बस्यो ड्याम्मोसँगले चिया ल्याउन कति 15-20 कप ल्याउन भन्यो।
चिया त खुवाउनु पर्यो। अब जाउँ है त बुवा, म धेरै कुरा सोध्नु छ यहाँलाई।
हजुर,
अहिले नेपालमा लोकतन्त्र गणतन्त्र भन्छन्, सबै व्यवस्था खराब भनेर ल्याइएको व्यवस्था हो यो। आज लोकतन्त्र गणतन्त्र पनि यो व्यवस्था पनि खत्तम भयो, जनतालाई निराशै निराशा ल्याउने काम गर्यो। यो व्यवस्था फ्याँक्नुपर्छ, यो व्यवस्थाबाट पनि देश पार लाग्दैन भन्नेहरू छन्। यो व्यवस्था के हो?
यो लोकतन्त्र राम्रो होइन, यो गणतन्त्र लोकतन्त्र यो संज्ञा भन्ने हेर्नुहोस् कति खराब। किन चाहियो?
सङ्घीयता, सङ्घीयता।
एउटा वार्ड कार्यालय वार्डमा भएर एउटा नगरपालिका, नगरपालिका पनि यो सबै नगरपालिका होइन। ल, यो काठमाडौँमा बसेर भेली सबैतिर यस्तै होला भन्न जस्तो त्यो गर्नु भएन। कुवामा बसेको भ्यागुतो संसार यस्तै छ भन्न जस्तो त्यो गर्नु भएन। जनताहरू अब एउटा घर 2 घन्टा हिँड्दाखेरि पुगिन्छ जङ्गलको बिचमा बाटो, नगरपालिकाको कर्तव्य छ त्यसले, त्यो हेर्नु पर्दैन सरकारले। सरकार भनेको आमाबाबु होइन,
अभिभावक हो नि सरकार भनेको।
अभिभावक होइन। त बरु राजा अहिले जो ज्ञानेन्द्रले बोलेको बोली सुनौँ न, मलाई नेपालको माया छ, नेपालकै जनताको माया छ।
हो, मैले के त्याग गर्नुपर्ने हो?
जनताले के भन्छन् सुन्नुपर्छ, खोइ यहाँ सुन्छन्। अब हेर्नुहोस् अहिले कस्तो भइसक्यो त, मैले एउटा मान्छेलाई पुलिसले पक्रिने भएछ, तर उसलाई झोस्ने मान्छेले बेग्लै किसिमले झोस्यो, तर त्यो मान्छे अन्यायमा पर्ने खालको थिएन, उसले अन्याय गरेको ठहरो सिडिओ कार्यालयमा लगेछन्, त्यहाँबाट इन्सपेक्टर कार्यालयमा पठाइदिएछन्। अब भोलिपल्ट मलाई चाहिँ एकदमसँगले आह्वान गरे, म जिल्लामा गएँ। अनिखेर यो मान्छे जो कसरी जो पक्राउ खान्छ, यो मान्छे यसै त तरिकाको यसरी उजुर परेको, तपाईँहरूले बुझ्नुहोस् न। म ढाँट्दैन थिएँ कसैलाई पनि।
हजुर।
अनि हो त भनेर त किन होइन, तपाईँहरू बुझ्नुहोस् न, म भन्थेँ।
अहिले त यो व्यवस्थामा त सुरक्षा संयन्त्र पनि यही नेतृत्वको, न्यायालय पनि, अब न्यायपालिका कार्यपालिका व्यवस्थापिका भन्छन् नि, अहिले यी व्यवस्थामा त सबै सत्ताको भइराखेका छन्, यस्तो किन भयो होला?
भन्न सत्ताको यो मुखले बाहिर भनेको छ न्यायपालिका जनतालाई सुख दिने
हो, जनतालाई सुखी समृद्धि बनाउने भन्ने छ भन्नलाई।
भनेको छ, तर भस्मभूत सबै सकिएको छ, न्याय पाउँदैन। अदालतमा जानु हो भने कुन पार्टीको, हस्पिटलमा जानु त्यहाँ त्यस्तै छ। अब अघि के थियो, एकजना मान्छेलाई यसो भयो भने सबैले न्याय अन्याय त्यहाँ जो इन्साफ गर्न पाइन्थ्यो, छुट्टिन्थ्यो। अहिले के गर्छ, अर्को गएर उचाल्छ, अर्को गएर होइन भन्छ, अहिले अर्को गएर यसो भन्छ। अब एउटा यहीँ भनौँ न, एकजना व्यक्तिलाई एउटा अदालतमा त्यही विषयमा उजुर परिसकेपछि त्यही उजुरप्रति अर्को उजुर पर्नु हुँदैन अदालतमा, कानुनले दिँदैन।
हजुर हजुर।
त थपेको थपे त्यो रविलाई के गरेको त्यो त त्यो अपराधी नै भए पनि फ्याट्टै त्यसलाई जो पहिले नै अदालतमा परेको छ, अदालतले जो निर्णय गरिहाल्यो नि त जिल्लैभरिका 75-77 जिल्लाका न्यायाधीशले इन्साफ दिनु पर्यो।
हो, घुमाइएको छ, अझै बाँकी नै छ, एउटा अदालतमा उहाँको मुद्दा अनुसन्धान भइरहेको छ।
हेर्नु त, यो महाअपराध होइन यो। नेताहरूले पनि त मर्नु त पर्छ नि त, जीवित त कोही पनि रहँदैन,
हो, ढिलो चाँडो न हो।
ढिलो चाँडो मात्रै हो। भने पैसाले के गर्छ, हामीहरू एउटा सम्झ्यौँ, बिहान बेलुका खानु भगवान्ले लेखेको छ खानका लागि मैले पाल्नुपर्छ, मैले सृष्टि दिएको हो, म रातमा होस् दिनमा होस् म साथ पनि दिन्छु। हेर, आसक्ति नहुनु केहीमा पनि, धर्म पालन गर्नुपर्छ।
यहाँभन्दा दुःख छ मरेर जाँदा। मनुष्यको चोला पाउनु अपूर्व हो।
तर बुझ्दैनन् यहाँ त कसैले। नेताहरूले त भ्रष्टाचारका हेर्नु त कति कुरा भ्रष्टाचार, यो व्यवस्थामा त भ्रष्टाचारै भ्रष्टाचार भएको छ भन्ने आरोप छ।
कस्तो मरिँदैन कि जस्तो गरेर, मरिँदैन कि जस्तो गरेर हेर्नुहोस्।
न्यायालयबाट न्याय पाइँदैन। हो, न्यायालय भनेको त सत्तामुखी भयो, सुरक्षालाई पनि सत्तामुखी बनाए, देश त झन् कङ्गाल भयो भन्ने आरोप छ नि यो व्यवस्था।
सबै अब एउटा सम्झ्यौँ, कति भन्नु भन्दा भन्दा यो
अनि तपाईँ जस्तो व्यक्तिहरूले भनिदिन पर्यो देशको बारेमा, भन्दैन।
त अब सेना प्रहरी त प्रहरीहरू भनेको त जनताको सेवा गर्ने हो नि त, जनता कुट्ने त होइन नि त। उनीहरूले कुट भन्दाखेरि कुट्नु पर्यो, कुट भन्दा पनि कुट्नु हुँदैन तिनीहरूले, किन भने उत्तिकै त भयो नि त। त ऊ पो एउटा जो माथिल्लो पोस्टमा गएछ त, तल्लो जनता पनि त उत्तिकै हो नि त। न्याय अन्याय छुट्याउनु पर्छ, प्रहरीहरूले पनि अलिकति उ गर्नुपर्छ। अब सेना राखेको छ, सेनाको काम के त हामीहरूको यहाँ हामीहरूको नेपालको जनता मार्ने कि बाहिरबाट आक्रमण गरेकालाई जो छेकचुन गर्ने कि? अब मिचिरहेको छ, थिचिरहेको छ,
सीमा मिचिएको मिचियै छ।
सरकार केही बोल्दैन, सेना थुप्रो लाएर बसेको छ। साँच्चै भन्नु भनेदेखि अहिले अब राम्रो बोल्ने मान्छेलाई चाहिँ लगेर जेल हालिहाल्ने, बोल्न पनि डर भइसक्यो नि त।
हो, रवि लामिछाने माथि भएको चाहिँ के हो तीर्थदाजु, तपाईँले के बुझ्नु? रवि लामिछाने अब नयाँ शक्ति पार्टी खोल्नु आउनुभयो,
रवि लामिछाने माथि भएको के होला जस्तो मलाई लाग्छ भने
घटनाक्रम हेर्दा के होला यो?
अब केही विशेषता जो रवि लामिछानेले पनि त्यहाँ केही गरेको त होला, छैन होला भन्न सकिँदैन हो। तर उनीहरू रवि लामिछानेलाई त्यसरी खेद्नुको के हो त भने उनीहरूले प्रशस्त गरेका छन्, एउटा सोच्ने आफ्नो प्रशस्त गरेका छन्। अब त्यो रवि लामिछानेले पहिल्याइसक्यो
आफूले खाई खेले गरेको ठाउँमा को आयो भन्ने भएको।
भयो नि त। अब एउटा बाघले त्यहाँ रजाइ गरिरहेको छ, अर्को बाघ आयो भने लडाइँ त पर्ने नै भयो। अनि अब रवि लामिछानेलाई लगेर जो कोचीतिर जेल हाल्न पाएदेखि ऊ निस्किन पाउँदैन, 84को चुनाव पनि हामीहरूले नै विजय गर्छौँ भन्ने भावना होला कि, नभएदेखि एक कोरो चाहिँ खेल्नु हुँदैन भन्ने मेरो भावना हो कि।
हजुर,
अब हुन त नेताहरू अहिले जो अब प्रधानमन्त्रीहरू अब सबै मन्त्री नै मन्त्री भएका छन्,
प्रधानमन्त्रीमा अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, कसरी जान्नुहुन्छ उहाँलाई तपाईँले?
केपी शर्मा ओली छँदैछन् हो कि। तर अब यस्तो अधर्म नीति चाहिँ लिनु हुँदैन। हाम्रा जुन जो ऋषि मुनिहरूले बनाएको पनि एउटा ऊ छ। अब हाम्रा पूर्व जति ठुला ऋषिमुनि जो शक्तिशाली थिए उनैले व्यवहारको विषयमा जो मार्ग तोकिदिए त्यही हो मार्गविधि निषेध कोही जो शास्त्रमा कर्मको गर्नुपर्दछ, शास्त्र कर्म अनुसार त्यही मूल हो धर्मको। त एउटा विवेक विवेचना सरकारले पनि गर्नुपर्छ नि त। त जनताहरू किन यसो भन्दैछन्, जनताहरू कता छन्, के भन्दछन्, जबरजस्ती के त हामीहरूले चुनावमा तपाईँहरू जानुहोस्, यो जस्तै धर्मनिरपेक्ष ल्याउनुहोस् भनेर पठाएका होइन नि त हामीहरूले।
धर्मनिरपेक्षता संहिता भन्ने कुरा त बुवा तपाईँलाई थाहा छ कि छैन? अमेरिकाबाट नेपालको लागि संहिताको लागि $21 मिलियन खर्च भएको भनेर त्यहाँका राष्ट्रपति, अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प भन्ने आउनु भएको छ नि, उहाँले भनिदिनु भयो संसदबाट अस्ति।
हो। त्यसो हुनाले त त्यो त्यो अपराध हो कि होइन? आफ्नो सनातन हिन्दू राष्ट्र हिन्दू धर्म
नास्तिकता फैलाउन पैसा अमेरिकाबाट आएको रहेछ यहाँ,
आएको ल्याएर खाएर अनिखेर जो धर्मनिरपेक्ष क्रिस्चियन बनाउनु भनेको सानो कुरा हो त त्यो। त्यही हुनाले नेताहरूले अझै
सबै कुरा आएको रहेछ कि यहाँ चाहिँ बुवा। यो अहिले पछिल्लो समयमा सबै कुरा प्रष्ट भएको छ।
हजुर
अमेरिकाबाट पैसा यहाँ ल्याएर संहिता ल्याइएको रहेछ।
ल्याइएको
हो, पैसा यहाँ खाएर नास्तिकता फैलाउने काम, तपाईँले भने जस्तो क्रिस्चियनिटी फैलाउने काम भएको रहेछ। सबै यो व्यवस्था नै बाहिरबाट आएको रहेछ। यसलाई के भन्नुहुन्छ ल भन्नुहोस् त्यो विषयमा।
बाहिरबाट आएको, ल्याएकै बाहिरबाट हो त।
यो जनताले चाहेको त रहेनछ यो।
त मैले भने नि जनताले चाहेको होइन, जनताले भोट हाले पठाए, यहाँ पैसा लिए, अनि यो पैसा लिइसकेपछि लु तैँले पनि सही गर, तैँले पनि सही गर भने उनीहरूले। त्यस हुनाले त्यो पठाएको मान्छे त्यति भयो हुँदो रहेछ। अनि मैले कल्पना गरेको नि वार्डमा मलाई पनि त्यसो गरेर लु सही गर हामी जो भनेर भन्थे, कुरो त त्यही रहेछ।
हजुर,
अनि त्यही रहेछ।
माथिको राजनीति पनि त्यही रहेछ।
अनि आएको उहाँबाट आएको मान्य भएको मान्छेले सही गरेपछि त्यो जिल्ला सकियो। हेर है, नियम त त्यो रहेछ।
त्यहाँ जिल्ला सकिने थियो, यहाँ राष्ट्र सकिन लाग्यो।
अहिले राष्ट्रै सकिन लाग्यो, सकियो। हेर्नु न, राजमार्ग जस्तै जो पूर्व पश्चिम राजमार्ग अहिलेकै बहुदल व्यवस्था आएका बेला बन्नु थियो, त्यो बन्थ्यो। त्यतिखेर महेन्द्र सरकारले 10 वर्षको अवधिमा कत्रो विकास गरेछन्। राजालाई मेरो हो भन्ने थियो त पृथ्वीनारायण शाहले एकीकृत किन गरेछ, यो चल्थ्यो भने यिनीहरूलाई त
ए राजा त राणा यो शासनमा राजाको शासन त निरङ्कुश भयो भनेर राजाहरूको चाहिँ मूर्तिहरू भत्काउने, लात्ताले हान्ने, थुक्ने सम्मको काम भयो।
त मूर्तिहरू त अब हेर्ने त पृथ्वीनारायण शाहको शालिग चाहिँ भत्काउने, अहिले आएको जुन जो यो चाहिँ वीर भएर शालिग राख्ने, त्यसले के जो गरेर अनि शालिग राख्नु?
पृथ्वीनारायण शाहको चाहिँ मूर्तिहरू भत्काउने काम भयो, शालिगहरू।
पृथ्वीनारायण शाहले त एकीकृत गरे, उनको राज्य हो, उनको राज्यमा हामी बसेर त खेलिराखेका छौँ, त्यो चाहिँ भ्रष्टाचारी भयो
त्यो चाहिँ राणा राजा पनि, पृथ्वीनारायण शाह पनि, राजा पनि कहाँ राम्रो राजा हो र भन्छन् अहिले त्यहाँ।
भन्छन्। ल हेर त भने यो के हो त भने तपाईँहरू जस्तो पत्रकारहरू मिलेर भण्डाफोर गर्नु हो भनेदेखि त बेर लाग्दैन। यो पत्रकार
होइन, हामी त भण्डाफोर गर्दै हिँडिराखेका छौँ। हामी त तपाईँ जस्ता धेरै व्यक्तिहरूसँग बहस गर्छौँ। हामी दिनमा 4-5 वटा बहस गर्छौँ, पुराना व्यक्तिहरूसँग, नयाँसँग। अब आज तपाईँले भनिदिनुहोस् न त, यो व्यवस्था कताबाट आएको, यो व्यवस्थामा अहिले के भइराखेको छ, यो नेताहरूलाई यहाँले कसरी चिन्नुहुन्छ आज भनिदिनुहोस् त ल।
नेताहरूलाई जो
अहिलेका यो गणतन्त्रवादी नेताहरूलाई
नेताहरूलाई चिनिसक्यो। अहिले यो के भयो भनेदेखि यो चाहिँ राम्रो हो भनेर भन्न नसकिने स्थितिमा पुर्याए। जुन गयो भने काम त्यस्तै छ। माधव नेपाल आयो, उसले पनि त्यही गर्यो। त एउटा माधव नेपालले पञ्चायत कार्यकालमा जुन जो अरुण थर्ड बिजुली जुन जो उसले लेखेर पठाएर त्यो क्यान्सल गरिदियो। त्यो किन त्यो क्यान्सल गर्यो भन्दा पञ्चायतले गरेको, पञ्चायत सरकारले गरेको। अब त्यसलाई राम्रो भन्नु कि नराम्रो भन्नु? हेर्नु त, सम्झिँदा त नै वाक्क ब्याक्क अब कुन चाहिँ कुरो भन्नु कुन चाहिँ नभन्नु,
कसलाई पत्याउनु, कसलाई नेता मान्नु?
कसलाई जो मान्नु। अब बाबुराम अहिले भन्छन् कि अब यिनीहरूको के छ भनेदेखि मरुन्जेल एउटालाई विरोध गरेका छन्, हो रहेछ भनेर त्यतापट्टि फर्क्यो, उनीहरू त फेरि ठ्याक्कै छन्। अब
हजुर
अनि अब राम्रो चाहिँ कुन चाहिँ? अब अहिले लिङदेङ, ज्ञानेन्द्र शाही यी भनिरहेका छन्, राम्रो भनिरहेका छन्, हो कि होइन?
हो,
त्यो पनि राम्रो मान्छेलाई पनि नपत्याउने अवस्था आयो,
बोलीकै भरमा विश्वास गर्न नसकिने भयो।
विश्वास गर्न नसकिने। त्यही हुनाले यो विश्वास गर्नलाई के हुन्छ भने त जनतालाई रोएका छन् नि जनता, पाखा पखेरा सबै हेर्ने कि यो नगरपालिका भनेको त काठमाडौँ, ललितपुर, भक्तपुर, धरान, विराटनगर यस्ता ठुल्ठुला पोखरा ठुल्ठुलामा लगाउनु पर्छ नगरपालिका त।
हो।
संसार पाखाभित्र सबै नगरपालिका, जहाँ बाटो पनि छैन, पानी पनि छैन, बिजुली पनि छैन, त्यस्ता घर छन् नगरपालिकाको कर तिरेका छन्। मान्छे रोएका छन् नि, बनी गरेर ल्यायो ल्यायो बेलुका खाने छैन, नगरपालिकाको कर तिर्नु पर्यो। मान्छेले बाहिर गएर पैसा कमाएर ल्याएर, यहाँ देखिरहेको छु म मोरङमा, पैसा कमाएर ल्यायो, घडेर किन्यो, त्यहाँबाट गयो फेरि घर बनायो, त्यो घर बनाइसकेपछि घर ट्याक्स कर लाग्यो, त्यो कर तिर्न सकेन, फेरि घर बेच्यो अब ल्याएर। अब के मतलब भयो त? उसले खोइ त्यो दुःख गरेको के चाहिँ सुविधा गर्न पायो त उसले? त्यो सरकार हेर्दैन फर्किएर।
भनेपछि यो व्यवस्थामा जनताले दुःख पाए त्यसो भए।
ल हेर्नु त, अब कर कति थुपारेको जनतालाई। अब एउटा कुरो ल भनौँ त, चुरोट खान हुँदैन भनेर प्रतिबन्ध लगायो होइन, त फ्याक्ट्री छ त त्यो चाहिँ बन्द गर्नु नि।
हो
चुरोट खान हुँदैन भनेर भन्थ्यो, यतातिर वहीँ फ्याक्ट्री चालु छ, कर तिरिराखेको छ। चुरोट खान्छ, अब रुपियाँ खिल्ली 2 रुपियाँ खिल्ली पर्नलाई 10 रुपियाँ 20 रुपियाँ पर्छ।
हो,
लिएर त कस्तो काम गरायो हो सरकारको
यताउति गएर जनताकै ढाड सेक्ने काम भयो। अब माओवादी जनयुद्ध जुन आयो नि 10 वर्ष देशमा, माओवादी जनयुद्धलाई चाहिँ हामीले कसरी हेर्नुहुन्छ?
यो माओवादी नि। यो माओवादी अब प्रचण्ड, बाबुराम यिनीहरू जो एउटा पार्टी खोलेर आएका भए पनि आउन सक्ने व्यक्ति हुन् नि त, मान्छे मारेर आउनुपर्ने थिएन नि त। तर उनीहरूको मनोभावना त्यस्तै भयो। तर उनीहरूले त मारेनन् होला, मान्छे त मरे नि त,
यो त अरू देशको डिजाइनमा भएको भन्छन् अहिले, त्यो आरोप लगाउँछन्।
मान्छे त मरे नि त, कस्ता कस्ता मान्छे मरे।
मान्छे मरे, 17,000 मान्छे मरे।
हामीहरू सुन्दाखेरि तपाईँहरूलाई पनि एकदम यो बैराग नै लाग्नुपर्ने हो नि।
हो, बैराग लाग्छ नि, नारायण पण्डित जस्ता पण्डितहरू मारिए।
अब पण्डित व्याससनमा बसेर पुराण भन्दा भन्दैको पण्डित लगेर मार्नु, क्रियापुत्रीलाई लगेर मार्नु, क्रियापुत्री बसेका बाउको क्रिया गर्न बसेका क्रियापुत्रीलाई लगेर राख्नु मार्नु, यस्तो गर्दै गर्दै अनि त्यसको लागि सुरक्षा त गर्नु पर्यो नि त सरकारले, सुरक्षा गर्नका लागि पठाउनु त पर्यो।
हो हो।
अब भिडन्त भयो, अनि द्वन्द्व भन्छन्, त्यो द्वन्द्व कसले गरेको? सरकारले गरेको हो र त्यो द्वन्द्व? त्यो त माओवादीले गर्दा द्वन्द्व भएको भयो त। उनीहरूलाई पनि दोष त्यो छ, उनीहरूले गर्दा द्वन्द्व भएको, सरकारले गर्दा होइन। त्यो जोरी खोजेर सरकार गएको होइन, जनता जोरी खोजेर गएको छैन।
भारतको डिजाइनमा भएको भन्छन् जनयुद्ध, अहिले त्यो आरोप छ।
हो हो, त्यो त अब
भारतले बनाए, भारतले लगाएर, भारतले पालेर प्रचण्ड बाबुराम लगायतका नेताहरूलाई नेपालमा जनयुद्ध गराएका हुन् भन्ने आरोप छ अहिले।
होला त्यो, तर उनीहरूले बुझ्नु पर्छ नि त, हामीले जनता नै मार्नुपर्छ भन्ने केही पनि थिएन। उनीहरू शक्तिशाली पनि रहेछन्, गर्न सक्ने खालकै रहेछन्। आखिर जो विद्वान पनि हुन् बाबुराम प्रचण्ड, उनीहरूले एउटा खोलेर आएका भए हुन्थ्यो।
तिनै बाबुरामले अहिले के भन्दै हुनुहुन्छ भने राजाले जब सन्देश दिनुभयो नि, राजालाई नियन्त्रण गर्नुपर्छ, राजा बढी बोल्नुभयो, राजालाई सरकारले नियन्त्रण गर्नु पर्यो, कारबाही गर्नु पर्यो भन्दै हुनुहुन्छ बाबुराम भट्टराई।
तर कारवाही गर्नु पर्यो। तर राजाले के कारवाही गर्नु? राजाले जो बोल्न नपाउने हो र? होइन, हामी आफै विचार गरौँ न, राजाले बोल्नै नपाउने
त्यही भन्दै हुनुहुन्छ उहाँले अहिले।
अहिले त्यो भन्छन्।
राजा आउने भयो भने डराउनु भएको हो कि त्रसित हुनुभएको हो कि किन त्यस्तो भन्नुभयो होला बाबुराम भट्टराईले?
डराउनु त पर्यो। राजा आउँछन् आउँछन्, नआइकन छोड्दैन। मैले देखिसकेको छ कि राजा आउँछन् आउँछन्।
84 भन्दा अगाडि भनेपछि राजालाई राजगद्दीमा ल्याएर त्यो हेर्ने धोको छ यहाँलाई।
राजालाई राजगद्दीमा ल्याएर राख्यो भने जनताले सुविधा पाउँछन्, अलिक सहुलियत पनि हुन्छ। होइन यिनीहरू राजा नल्याइकन यिनीहरू सुध्रिन्छन् भने जनताले चाहेको जनतालाई अझै पनि यिनीहरूले मुठी फुकायो भने सम्भव।
त्यही त अब यहाँ राज संस्था ल्याउनुपर्छ भनेर पार्टीहरू पनि छन्। यहाँ राप्रपा भन्ने पार्टी छ, राप्रपा नेपाल छन्, कमल थापाको राप्रपा नेपाल छ, राजेन्द्र लिङ्गदेनको राप्रपा छ, केशरबहादुर विष्ट जस्ता मान्छेहरू छन्, अझै पनि जगमान गुरुङ जस्ता इतिहासविदहरू पनि छन्।
पार्टी पनि छन्। हो,
यो सबैले राजा ल्याउनुपर्छ देशमा। अब राजाले आह्वान गर्नुभएको छ, हामी सडकमा आउनुपर्छ भन्दै हुनुहुन्छ।
राजालाई सबै विश्वास छैन नेतादेखि। कमल थापा हेर्नुहोस् त, कहिले जो राजा पार्टी जान्छ, कहिले एमालेपट्टि जान्छ। अनि राजा जस्तो व्यक्तिले ती नेताहरूलाई सबैलाई विश्वास गर्छ र? गर्दैन। उसले त के भनेको छ, जनता आओ म छु, जनतालाई नै बुझाएको हुँ मैले,
जनताको नासो जनतालाई सम्पन्छु भनेर छोड्नु भएको थियो।
सुम्पिदिन्छु भनेर सुम्पिदिएँ, जनता सबै आए सुम्पिदिएँ, जनता सबै आउँछन् भने म छु। राजाको भनाइ त त्यही त हो नि,
हो, मैले के त्याग गर्नुपर्ने हो, म तयार छु भन्नुभएको छ उहाँले।
तयार छु राजा।
अब राजा बनाएर राख्नु भने तयार, बनाउँदैन भने राजा के त बसिरहेका छन्, खाइरहेका छन्, होइन र?
राज संस्था आयो भने चाहिँ के होला?
राज संस्था आउँदाखेरि यो अहिले भन्दा त यिनीहरू नेताहरूलाई नै ऊ हुन्छ, यिनीहरूलाई डर ठुलो चाहिँ राज संस्था आइसकेपछि सबैभन्दा ठुलो डर भ्रष्टाचार गरेको कारणबाट यिनीहरू तर्सिएका छन्।
हजुर। ए जेल जान्छौँ कि हामी राज संस्था आयो भन्ने डर हो?
यो कारबाही हुन्छ, यिनीहरू सबै जुन हुन्छन्, सकिन्छन्। त्यसो हुनाले यिनीहरू आउन दिँदैनन्। आउन नदिनका लागि यिनीहरूले जनतालाई जो कसरी खुसी पार्नुपर्छ, यो 2 वर्षभित्रमा जनतालाई एकदम आकर्षण गरेर जो आफूसँग तान्न सक्नुपर्छ। अहिले प्रचण्ड अलिअलि बोल्दैछन्,
तर जनताले पताउन छोडिसक्यो नि अब।
जनताले पत्याउनु छोडिसके। मैले अघि नै
नेताहरू जहाँ गयो त्यही गाली गर्छन्, नारा लगाउँछन्।
हो जहाँ गयो त्यहीँ अब हेर्नु, अब कस्तो नबुझ्नु त, रविलाई जुन जिल्लामा लगो त्यहीँका उठेर रविलाई अँगालो मारिरहेका छन्, त्यही व्यक्तिलाई जुन जो अदालतमा लगिरहेको छ, के छ भने आफ्नो कर्मचारी भएका उनीहरूले लगाए त हो नि त्यो जहाँ
सरकारले आफ्ना मान्छेहरूलाई जोगाउने काम गरेको छ। मानव तस्करी लागेका मन्त्रीहरूले यहाँ चाहिँ अदालतबाट न्याय पाउँछन्। घरमा बालिका राखेर शोषण गर्ने सांसदहरूलाई मुद्दा नचलाउने निर्णय हुन्छ। किन यस्तो भएको होला यो व्यवस्थामा?
हो। त्यसो हुनाले अब हामीहरूले या म त अब पहाडतिर पनि घुम्दैछु, तराईतिर पनि घुम्दैछु, म बुझ्दछु कि त्यो चाहिँदो रहेछ, मानिसहरूलाई मनोरञ्जन गर्ने पनि जनताहरूलाई चाहिँदो रहेछ, त्यो पनि दिनुपर्दो रहेछ, हेर्नुपर्दो रहेछ।
हजुर।
राजाहरूले त्यो जुन जो देख्दा जान्छ। म अमेरिकामा पनि गएँ कि, अमेरिकामा पनि के रहेछ भने एउटा खेल्ने घर रहेछ भयङ्कर।
हजुर।
त्यहाँ हामी गयौँ, नातिले लिएर गयो, 2 रात बस्यौँ। 2 रात बस्यौँ, त्यहाँ त्यो जुवा भन्ने, तास भन्ने दोकान त्यहाँ त्यस्तो रहेछ। 300-400 रुपियाँ डलर मैले बल्झाएँ त्यहाँ पनि, फेरि गयो।
हजुर।
अनिखेर खेल्दिनँ है म, यो जान्दिनँ पनि म भनेर भने त्यहाँ रमी हेर्ने त्यस्तो रहेछ त्यो ठाउँ, अब ठाउँ ठाउँ त्यस्तो रहेछ। अनि यसो विचार गर्छु म, हो यसो डुलो हिँड्यो
अमेरिका देखेर नेपाललाई तुलना गर्दा के सोच्नुभयो अमेरिका पुग्दा?
हत्तेरिका, यो नेपाल त नि, नेपाल त हाम्रो राजा वीरेन्द्रलाई नखेदेको हो र पञ्चायत व्यवस्था यथावत थियो भने यो नेपालमा त अन्य राष्ट्रका मानिसहरू आएर जति जे भने पनि यहाँ थुपार्ने, हामी त नि स्वर्गका अप्सरा जत्तिकै हुने थियौँ।
तर नर्क बनाए भन्छन् अहिले त। यो गणतन्त्र लोकतन्त्र आइसकेपछि नेपाल नर्क भयो।
यो
यो व्यवस्थाले जनताका छोराछोरीलाई विदेश पठाउने, यहाँ सीमित नेताहरूले मात्र राज गर्ने व्यवस्था भयो भन्ने आरोप छ।
हत्तेरिका। अब हेर्ने कि अरुण थर्ड जलविद्युत योजना त्यहाँबाट बिजुली निस्किसकेपछि 3000 जति कर्मचारी त्यहाँ चाहिन्छन् भनेर भन्ने हाम्रो मान्य गोविन्द मानसिंह पञ्चायत कार्यकालमा। ल अब फ्याक्टरी विराटनगरमा म जाँदाखेरि हाम्रो एउटा भतिजोको जमिन थियो 200-300 एउटा फ्याक्टरीमा। अब कहाँ जान्थे विदेश मान्छे? सारा
भएका कल कारखानाहरू सबै झार उम्रिया छन्, सबै बन्द गरे नि अहिले त, सबै बन्द छन् अहिले।
सबै बन्द टाकटोकै, अनि कहीँ काम छैन। अब केटाकेटी पढेर निस्के जाने ठाउँ छैन, अब बाहिरै। अब हुँदाहुँदै अहिले यहाँ के भइसक्यो भने नेपालमा पनि पढ्ने ठाउँ पाउनु छोडे। अनि हेर अमेरिका, अब हेर अब अमेरिकाले पनि निकालिदिन्छ, भारतले पनि निकाल्छ, कहाँ जानु अब जनता भने
अब तपाईँको व्यक्तिगत कुरा गरौँ है, अहिले बिहान उठेदेखि साँझसम्म तपाईँको जीवन कसरी चल्छ, के गर्नुहुन्छ अहिले?
होइन।
बिहान कति बजे उठ्नुहुन्छ?
म बिहान हिजो आज चाहिँ पहिले त म त्यो भनौँ 12-15 वर्ष चाहिँ त्यही त पञ्चायतमा काम गरेँ होला, 13 वर्ष चाहिँ गरेँ। तर धेरैले मलाई त्यहाँ त्यो पञ्चायतमा एक किसिम पञ्चायतमा वार्डमा भएको मान्छेमा पञ्चायतमा त्यहाँ मेरो आशा गर्थे त्यहाँ पञ्चायतमा जाँदा।
कारण के थियो?
त्यो कारण के भने म चाहिँ निष्पक्ष भनिदिने, बोलिदिने, अर्कालाई जो अन्याय पर्न नदिने, हेर त्यो भनिदिन्थेँ।
कुरा नचबाइकन भन्नुहुन्थ्यो।
अनि ऋषिराज आएपछि भन्थे प्रधान पञ्च नै, अब म भाँडिदिन्थेँ, ऊ आएपछि भन्थे। अब मैले भने एकजना व्यक्तिको श्रीमती हिँडिछ अथवा पहिला हिँडिछ, आश्रम गएछ, आएर अनिखेर मलाई अंश दे भनेर भन्छ। अब पहिला हिँडेकी श्रीमती यहाँ आएर मलाई यसो भन्दैछ भनेर पञ्चायतमा आएर त्यसले भन्यो। अनि ओ ऋषिराज आएपछि भन्नुपर्छ है यसलाई भनेर भन्यो। त्यहाँ अनिखेर म पुगेपछि त्यो कुरो भयो। कुरो भएपछि अब पहिला गए अनिखेर हो ठिक हो, पहिला गएकी छ भन्ने प्रमाण के त तेरो भने मैले। प्रमाण त छैन। हो प्रमाण छैन भने दिनुपर्छ अंश। म त्यसरी फ्याट्ट भन्थेँ।
अहिले के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म? मैले सोध्न मन लागेको कुरा।
म बिहान उठ्छु, बाहिर फेरको काम सक्छु, अनिखेर यहाँ हजुर
कति बजे उठ्नुहुन्छ? कति बजे उठ्नुहुन्छ हजुर बिहान? कति बजे उठ्नुहुन्छ बिहान?
अहिले यो पूजा आज यताउता गर्ने त पहिल्यैदेखि गर्दै ल्याएकै हौँ,
पहिलेदेखि नै भनेपछि 5 बजे उठ्नुहुन्छ बिहान?
पहिल्यैदेखि। होइन पाठ पनि गर्छु।
अनि 5 बजे उठ्नुहुन्छ भनेको बिहान 5 बजे उठ्नुहुन्छ कि 6 बजे कि?
हजुर बिहान जो यहाँ त अहिले सातै पनि बज्छ,
हजुर।
उहाँतिर त 5 बजे उठेर अनि नुहाइधुवाइ गऱ्यो र पाठ पूजा गऱ्यो, अनिखेर बस्यो। अब आखिरी के रहेछ भनेदेखि यो जीव बनेको
जीवन के रहेछ त बुवा त्यसो भए?
यो आज हो कि भोलि हो यसको निश्चित केही पनि छैन होइन। राम्रो गऱ्यो भने राम्रै जान्छ, नराम्रो गऱ्यो भने नराम्रै जान्छ। त्यो हुनाले भरिसके राम्रो गरौँ। अनि सरकारले पनि भरिसके यही कुरो सुन्नुहोस् कि राम्रोसँगले फर्कियोस्, पछाडि नै फिर्कियोस्, हेरोस्। हो बिराइन्छ कसै कसैले गर्दै जाँदाखेरि बाटो छोडिन्छ पनि, भरे फर्केर आएर बाटो अर्को अँठ्याएर पनि जानुपर्छ होइन।
तपाईँ बिरामी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले? स्वास्थ्य अवस्था के छ तपाईँको?
बिमारी मलाई
कसरी स्वास्थ्य हुन के गर्नुपर्ने रहेछ बुवा? अलिकति जानौँ न तपाईँको कुराहरू सुनौ।
प्रेसर छ,
हजुर।
एउटा किडनीको बिमार भयो, यहीँ उपचार गरेँ।
सन्चो भएपछि
के 8-10 वर्ष भइसक्यो होला त्यो गरेको पनि। अनि अर्थ खाना ओर्ने यसो उसो खाना चाहिँ कस्तो मलाई लाग्छ भने मिठो चखिलो चट्ट त्यस्तो मात्रै खोज्छ। अलिकति उ भयो भने यो जिब्राबाट उता जाँदै जाँदैन।
मिठो खाना खान मनपर्छ यहाँलाई।
मिठो खानु, चखिलो, पिरो पिरो त्यस्तो मिलेको खानु भन्छ हो कि। अब त्यस्तै खाइराखेको छु, दिइराखेका छन् केटाकेटी छोरा बुहारीहरू सबैजना अब राम्रै गरिराखेका छ अहिलेसम्म। अब मैले त के सम्झेको छु, नराम्रो गऱ्यो भने पनि भोग्दा उनीहरूले भोग्नु पर्दो रहेछ। बाबाआमालाई हेला गऱ्यो भने हेला गरेको जो उनीहरूले भोग्नु पर्दो रहेछ। अनि आखिरी यिनीहरूले भोग्नुपर्छ भनेदेखि म किन जो गर्नु, यिनीहरूलाई राम्रो मान्छु म पनि भन्छु, म पनि राम्रो गरेन भने उनीहरूलाई हो, राम्रो गऱ्यो भने उनीहरूलाई नै हो।
होइन, 94 वर्षमा पनि यति टाठो देख्यौँ हामीले तपाईँलाई, हुन त बिरामी पनि हुनुभएको रहेछ। यो टाठो 94 वर्षमा पनि यो जोस जागर, यो टाठोपन कताबाट आयो? के गर्नुपर्ने रहेछ यो भइराख्नको लागि चाहिँ?
भइराख्नका लागि एउटा आनन्द लिनु पर्दो रहेछ। सबै कुरो केही पनि होइन, यो खाना पाएकै छ, खाना त हो, बाँच्नु नै खानका लागि ब्रह्माजीले सृष्टि गरिदिएको छ अन्न खानका लागि, प्राणका लागि। अरे प्राण बचाउन मनुष्य के गरेर बचाउनु भन्दा प्राण बचाउनका लागि अन्न ब्रह्मा रसो विष्णु, अन्न ब्रह्माजीले सृष्टि गरिदिए, फोस्रो रस अरे विष्णुले रस भरिदिए।
अन्न जसरी भए पनि भगवान्ले खुवाउनै पर्छ अरे। त अब भगवान्ले खुवाउँछन् भने त बाँचुन्जेल उनीहरूले खुवाउँछन् भने हामीलाई श्री सम्पत्ति किन चाहियो?
भनेपछि तनाव नलिने रहेछ होइन?
केही तनाव पनि लिनु पर्दैन, आनन्द लिनु। त्यसो भएदेखि सन्तुष्ट, सबैभन्दा ठुलो सन्तुष्ट।
हजुर। हस् बुवा, आइयो आज गफसप गरियो तपाईँको इतिहासको बारेमा, पञ्चायती व्यवस्था, राणा शासन, आज फेरि राजतन्त्रको बहस भइराखेको छ। फेरि कुरा गरौँला, केही छैन, आउँला फेरि।
हवस्, फेरि कुरा गरौँला।
तपाईँ स्वस्थ हुनुहोला। तपाईँले भन्दै हुनुहुन्छ 84 भन्दा अगाडि राज संस्था आउँछ, राज संस्था आएछ भने फेरि बसौँला, हामी गफ गरौँला। समयको लागि धन्यवाद।
हवस्, ल।
हस्।